हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनहितलाई केन्द्रमा राखेर काम नगरे सत्ता उल्टन सक्ने सम्भावना रहेको बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सत्तामा जानुअघि जनतासँग गरेको प्रतिबद्धता भुल्दै जाने र आफ्नै योगदानलाई बिर्सँदै जाने हो भने प्राप्त उपलब्धि सजिलै गुम्न सक्ने खतरा औल्याएका छन्। कम्युनिस्ट सरकारले कार्यशैली वास्तविक कम्युनिस्टको चिन्तन र विचारभन्दा भिन्न बुर्जुवाकरण हुँदै जाने हो भने सत्ता परिवर्तन हुन समय नलाग्ने भन्दै उनले त्यसतर्फ गम्भीर हुनुपर्ने आवश्यकता औल्याए। पूर्वी युरोप सोभियत संघको उदाहरण दिँदै उनले कम्युनिस्ट नेताले सत्तामा पुगेपछि कम्युनिस्ट चिन्तन सिद्धान्तको कार्यशैली बिर्सन नहुने बताए। उनले भने, कम्युनिस्ट नेता नै राजा महाराजा जस्तो हुँदै गएपछि राजा महाराजाका विरुद्ध लडेका जनताहरू कम्युनिस्ट पनि राजा महाराजा जस्ता देखिएपछि यिनलाई पनि लखेट्न पर्छ भन्ने यो विडम्बना हामीले देखियो इतिहासमा। हामी कहाँ पनि यस्तो हेर्दा लक्षण चाहिँ कुरा बुझ्नुभयो नि, सिस्टम चाहिँ कता कता त्यस्तै देखिने। उनले दुई पार्टी मिलेर बनेको ठूलो पार्टीभन्दा पछिल्लो समय अनुशासन र जिम्मेवारी बोधमा विचलन देखिएको भन्दै असन्तुष्टि समेत जनाए। विगतमा जनताका समस्या बोध गर्न अनुशासित र जिम्मेवारी लिने पथमा देखिएका कम्युनिस्टहरू अहिले अनुशासनहीन बन्दै कर्तव्यबोधबाट पन्छिने प्रवृत्ति बढेको टिप्पणी उनले गरे। अध्यक्ष दाहालको सत्तामा पुगेपछि जनतासँग गरेका प्रतिबद्धताहरू बिर्सँदै जाने प्रवृत्ति विश्वभरका कम्युनिस्टहरूको विशेषता नै हो भएको भन्दै अन्य मुलुकमा देखिएको प्रवृत्ति नेपालमा पुनरावृत्ति हुन नदिनतर्फ सचेत हुनुपर्नेमा जोड दिए। उनले वर्तमान राज्य सत्ता प्राप्तिका लागि विगतमा आफैले आफ्नै योगदानको अवमूल्यन गर्ने काम नेतृत्वबाट हुन नहुनेतर्फ सधैँ सचेत र सजग हुनुपर्ने आवश्यकता औल्याए।